के घर छोडेको पनि एक हप्ता भइसक्यो, एक हप्तासम्म पनि घर नआइपुग्ने मेरो बुढा र मोहनी बाबु कहाँ जानुभएको होला कि?
ए दिदी सुन्नुहोस् त।
भन्नुहोस् त।
दिदी, तपाईँलाई यो गाउँमा प्रतीक साहुको घर कहाँ छ भन्ने थाहा छ?
किन र हजुर, उहाँसँग केही काम थियो कि?
उहाँलाई भेट्नु थियो, त्यसैले सहरबाट आएकी।
ए, यो केटीसँग पो तिम्रो चक्कर चलेको थियो, पख नि तिमीलाई।
दिदी के भयो, किन टलाउनु भएको?
मलाई दिदी सिदी केही भन्नु पर्दैन, त आफ्नो बाटो खुरुक्क लागेर जा। यो गाउँमा मुख पनि नदेखा। तेरै कारणले रहेछ मेरो बुढो एक हप्तासम्म घरमा नआएको। आज भेटौँ न मात्रै, तिनको खुट्टा सुट्टा कसरी भाँच्नुपर्छ भन्ने कुरा मलाई मात्र थाहा छ।
के भयो दिदी, तपाईँ त एक्कासी रिसाउन थाल्नुभयो त, किन?
किन के कसरी भन्ने कुरा तँलाई होइन।